कोहलपुरमा सञ्चालित महोत्सवमा सडक कब्जा गरेर पार्किङ शुल्क असुलेको पाइएको छ। यही पुस 9 गतेदेखि सञ्चालित महोत्सवमा चर्को मूल्यमा शुल्क असुलेको पाइएको हो। महोत्सवको आयोजक नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद कोहलपुर बाँकेको प्रत्यक्ष संलग्नतामा शुल्कको नाममा ब्रम्हलुट भइरहेको हो। आयोजकले कोहलपुर स्थित केही राजनीतिक दल सम्बद्ध युवालाई पार्किङ व्यवस्थापनको जिम्मा दिएको छ। उक्त समूहले नै चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन पार्किङ बापत मनोमानी रूपमा चर्को शुल्क असुलिरहेको पाइएको छ। पार्किङका लागि आयोजक र व्यवस्थापन पक्षबीच सवारी शुल्कका विषयमा भएको समझदारी विपरीत उक्त समूहले दोब्बर मूल्यमा शुल्क असुलेको भेटिएको हो। पार्किङका लागि आयोजक र व्यवस्थापन पक्षबीच सवारी शुल्कका विषयमा भएको समझदारी विपरीत उक्त समूहले दोब्बर मूल्यमा शुल्क असुलेको भेटिएको छ। महोत्सव सुरु हुनु पूर्व आयोजक नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद कोहलपुर बाँकेले सबै सवारी साधनको मूल्य नै तोकेको थियो। महोत्सवका आयोजक तथा सल्लाहकार संयोजक भूपेन्द्र पुन पुस 5 गते नै पार्किङको शुल्क तोक्ने निर्णय भएको बताउँछन्। विगतका महोत्सवमा पनि पार्किङ शुल्क लिने गरिएको थियो। यसपटक हामीले विगतको भन्दा कम गरौं भनेर निर्णय गरेको हो। व्यवस्थापन पक्षसँग हाम्रो निर्णय बमोजिम नै शुल्क उठाउने सहमति छ, उनले भने। उनका अनुसार महासंघले चार पाङ्ग्रे सवारी कारको 40 रुपैयाँ, दुई पाङ्ग्रे सवारी मोटरसाइकल र स्कुटरको 20 रुपैयाँ शुल्क लिने निर्णय भएको थियो। तर उक्त समूहले खुलेयाम चार पाङ्ग्रे सवारी दुई पाङ्ग्रे सवारीको दोब्बर पार्किङ शुल्क असुलिरहेको छ। चार पाङ्ग्रे सवारी कारको 100 रुपैयाँ, दुई पाङ्ग्रे सवारी मोटरसाइकल र 50 रुपैयाँ र साइकलको 25 रुपैयाँ असुलिरहेको छ। राजनीतिक दलको आडमा मनोमानी रूपमा शुल्क असुलिरहेको भए पनि आयोजक र नगरपालिका मूकदर्शक भएको स्थानीय बताउ। स्थानीय भूम भण्डारी मेलाका नाममा सर्वसाधारणबाट सडक कब्जा गरी शुल्क असुल्दा पनि स्थानीय सरकार चुप बस्नु गैर जिम्मेवारीपन देखिएको बताउँछन्। यो त एउटा उदाहरण मात्रै हो। महोत्सवमा यस्ता धेरै गैर कानुनी काम भइरहेका छन्। यसमा स्थानीय सरकार मौन बस्नु आश्चर्यजनक छ, उनले भने। मिसन टुडेलाई बिहिबार महोत्सव अवलोकनका लागि आएका एक स्थानीयले पार्किङ शुल्कप्रति आश्चर्य प्रकट गरे। नाम नखुलाउने शर्तमा उनले भने, पहिलो दिन महोत्सव हेर्न आएको हुँ, पार्किङ शुल्क उठाउँदो रहेछ, मोटरसाइकलकै 50 रुपैयाँ तिरे, मैले पनि चिट काटे, के के हो बुझ्नै नसकिने। यति मात्र होइन, सामाजिक सञ्जालमा समेत यस विषयमा टीका टिप्पणी भइरहेको छ। यता महोत्सवका पार्किङ तथा प्रचार प्रसार संयोजक कुलप्रसाद थारूले त आयोजकले तोकेको पार्किङ शुल्क लिने गरेर दुई पक्षबीच सहमति नै भएको बताउँछन्। दुवै पक्षले निर्धारित मूल्यमै सहमति र हस्ताक्षर गरेर पार्किङ शुल्क उठाउने भनेको उनको भनाइ छ। थारूले भने, अन्य सबै कुरा गोपाल पुनले नै गर्नुभएको हो, तर युवाहरूले अर्को मूल्यमा शुल्क असुलेको गुनासो आएको थियो। हामीले अनुगमन गरेका छौँ, सहमति बमोजिम नै शुल्क उठाउने भनेका छौँ। आयोजक तथा व्यवस्थापक कृष्ण पुनले पार्किङ शुल्कको विषयमा विरोध भएपछि रोकेको दावी गरे। गुनासो आएपछि आफूहरू अनुगमन गरेर रोक्न लगाएको उनको भनाइ छ। तर बिहिबार दिउँसो मिसन टुडे प्रतिनिधि उक्त स्थानमा पुग्दा दोब्बर शुल्क नै असुलिरहेको पाइएको छ। कोहलपुर नगर प्रहरी प्रमुख वीरबहादुर थापा महोत्सव अवलोकन गर्न आएका दर्शकहरूको सवारी सुरक्षा ट्राफिक प्रहरीसँग समन्वयमा भइरहेको बताउँछन्। उनका अनुसार सडकको एकतर्फी सवारी राखेर अर्कोतर्फबाट हिँड्न सहज हुने गरी पार्किङ भइरहेको हामीले सीसीटीभीबाट निरन्तर निगरानी गरिरहेका छौँ। व्यवस्थापनका लागि ट्राफिक प्रहरीको टोली नै खटिरहेको छ। नागरिकलाई शास्ति हुन नदिन हामी लागि परिरहेका छौँ, थापाले भने। नगरपालिकाले पुरानो बस पार्कमा पार्किङ गर्ने व्यवस्था मिलाउँदा आयोजकले अटेरी गरेको विषयमा प्रश्न गर्दा उनले दर्शकहरूले नै नमानेको प्रतिक्रिया दिए। चर्को शुल्क असुलेको विषयमा गुनासो आएको भन्दै उनले आयोजकलाई भेटेरै नउठाउन भनेको नगर प्रहरी प्रमुख थापाको भनाइ छ। महोत्सव अवलोकनका लागि आएका सर्वसाधारणबाट चर्को शुल्क असुलेको भन्दै व्यापक विरोध समेत भइरहेको पार्किङ शुल्कका विषयमा कुराकानी गर्न सम्पर्क गर्दा महोत्सवका व्यवस्थापक गोपाल पुनसँग सम्पर्क हुन सकेन। यस्तो विषय आएपछि मैले नगर प्रहरी प्रमुखलाई सबै कुरा बुझ्न जिम्मा दिएको छु। उहाँले मेला आयोजक समितिसँग समन्वय गर्नुहुन्छ। उजुरी प्राप्त भयो वा कार्यविधि विपरीत कार्य गरेको पाइयो भने आवश्यक कारबाही हुन्छ। नियमित विपरीत जाने छुट कसैलाई छैन। हामीले महोत्सव सञ्चालन गरिएको हो। अहिले पार्किङ शुल्कका विषयमा हामीलाई पनि गुनासो आइरहेको छ। यस विषयमा हामीले सम्बन्धित पक्षसँग बुझ्दैछौँ, तर जुन पक्षलाई पार्किङ व्यवस्थापनको जिम्मा दिएका छौँ, शुल्क पनि तोकिएको छ, त्योभन्दा बढी लिएको पाइएमा सचेत गराउँछौँ। विगतका मौसममा पनि पार्किङ शुल्क लिने गरिएको थियो। यसपटक हामीले विगतको भन्दा कम गरौँ भनेर निर्णय गरेका छौँ। व्यवस्थापन पक्षसँग हाम्रो निर्णय बमोजिम नै शुल्क उठाउने सहमति छ, बढी उठाउन पाइँदैन।